नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिकाको बारेमा छलफल गर्दैछौँ। मैले बनाएका यी सामग्रीहरू कक्षा 10 को लागि उपयोगी हुनेछ भन्ने मैले आशा गरेको छु। यदि कोही विद्यार्थी भाइ बहिनीहरू नयाँ छौ भने च्यानल सब्सक्राइब गरिहाल है, अनि पुरानाले यसलाई लाइक गर्न चाहिँ नबिर्सिनु नि। र यदि तिमीहरूको आफन्तहरू या साथीभाइहरू कसैलाई काम लाग्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिउँ है त। ल त ढिला नगरिकन अब आजको कक्षा सुरु गरौँ। आज हामी सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिकाको बारेमा छलफल गर्दैछौँ। अब हेर है, हामीलाई थाहा छँदैछ हाम्रो समाजमा विभिन्न सामाजिक समस्याहरू जरा गाडेर बसेका छन्। अब यो सामाजिक समस्या समाधान गर्न सरकारले र स्थानीय तहले विभिन्न कार्य गरिरहेको छ, तापनि हामीले यो सामाजिक समस्यालाई जरैबाट उखाडेर फ्याँक्न सकेका छैनौँ र सरकार एक्लैले पनि यो सम्भव हुँदैन। त्यसैले समाजमा रहेका सामाजिक समस्याहरू समाधान गर्नको लागि विभिन्न गैर सरकारी संस्थाहरू पनि कार्यरत छन्। हो, तिनै विभिन्न सामाजिक संस्थाको बारेमा आज हामी छलफल गर्दैछौँ। सुरुवात गरौँ युनिसेफबाट। युनिसेफ यानि युनाइटेड नेसन चिल्ड्रेन्स फन्ड भनेको संयुक्त राष्ट्र सङ्घ अन्तर्गत बालबालिकालाई केन्द्रित गरेर, यानि बालबालिकाको अधिकार, उनीहरूको स्वास्थ्य, शिक्षा, पोषण तथा संरक्षणको क्षेत्रमा काम गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो। यो चाहिँ संयुक्त राष्ट्र सङ्घसँग सहकार्य गर्दै या संयुक्त राष्ट्र सङ्घ अन्तर्गतै पर्दछ भनेर बुझे हुन्छ है त। यसको स्थापना चाहिँ सन् 1946मा भएको हो र यसको मुख्यालय चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ है त। अब यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि चाहिँ यसको मुख्य उद्देश्य विश्वभरका बालबालिकाको अधिकारको संरक्षण गर्दै उनीहरूको स्वास्थ्य, सुरक्षित र सम्मानजनक जीवन सुनिश्चित गर्न सहयोग गर्नु हो। युनिसेफले बाल श्रम, बाल विवाह, अशिक्षा, कुपोषण, बाल हिंसा तथा बाल अधिकार उल्लङ्घन जस्ता सामाजिक समस्याहरू न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यति कुरा तिमीहरू बुझ, युनिसेफले बालबालिका सम्बन्धी, बालबालिकाको स्वास्थ्य सम्बन्धी, मातृ स्वास्थ्य सम्बन्धी चाहिँ विभिन्न कार्यहरू गर्दछ भन्ने कुरा चाहिँ बुझ्नु है त। यो भयो युनिसेफको विवरणहरू। अब हामी कुरो गरौँ मुख्य कुरा युनिसेफको कार्यहरू, किनभने तिमीहरूलाई परीक्षामा सोद्धाखेरि कार्य सोध्छ। अब यो कार्यलाई पनि कसरी सोध्छ, युनिसेफले नेपालमा कस्ता कस्ता कार्यहरू गर्दै आएको छ भनेर उसले नेपाल भन्ने झुन्ड्याइदिन्छ है त्यहाँ प्रश्नमा, बुझ्यो कि बुझेन? अब त्यो अवस्थामा ला अब नेपालको कार्य के हो भनेर नसोचे पनि हुन्छ, किनभने युनिसेफले विश्वभरि जे कार्य गर्ने हो नेपालमा पनि त्यही नै कार्य गर्छ है त। त्यसैले युनिसेफका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ युनिसेफले बालबालिकाको अधिकारको संरक्षण गर्न सहयोग गर्छ है। बालबालिकाको स्वास्थ्य तथा पोषण सुधारका कार्यक्रमहरू सञ्चालन गर्छ। बालबालिकाहरूले चाहिँ पोषणयुक्त खानेकुराहरू चाहिँ उपलब्ध हुनुपर्छ, उनीहरूले पाउनुपर्छ, यो उनीहरूको अधिकार हो भन्दै यो सम्बन्धमा चाहिँ कार्य गर्ने काम युनिसेफले गर्दछ। त्यसै गरी बालबालिकालाई गुणस्तरीय शिक्षाको पहुँच बढाउन सहयोग गर्ने, सबै बालबालिकाले पढ्न पाउने अधिकार छ, त्यो अधिकारको संरक्षण गर्दै उनीहरूले चाहिँ शिक्षामा पहुँच होस्, गुणस्तरीय शिक्षामा पहुँच होस् भन्ने कुरामा चाहिँ सुनिश्चितता गर्दछ। त्यसै गरी बालबालिकालाई हिंसा, शोषण, दुर्व्यवहार र बेचबिखनबाट संरक्षण गर्न सहयोग गर्दछ। अब हाम्रा विभिन्न बालबालिकाहरू बेचिरहेका छन्, उनीहरू अपहरणमा परिरहेका छन्, उनीहरूलाई दुर्व्यवहार भइरहेछ, हिंसाको शिकार भइरहेका छन्, हो त्यस्ता बालबालिकाहरूको उद्धार गर्ने, उनीहरूलाई संरक्षण गर्ने कार्य युनिसेफले गर्दछ है। त्यसै गरी बालबालिकाको लागि खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने है। अनि विपद तथा आपतकालीन अवस्थामा बालबालिकालाई मानवीय सहायता उपलब्ध गराउने। विपदको बेलामा, विपद महामारीको बेलामा बालबालिकाहरू नै बढी पीडित भएको देखिन्छ। अरू त आफूलाई जोगिन सक्छन्, तर बालबालिकाहरू आफूले आफूलाई जोगाउन गाह्रो पर्छ, उनीहरूलाई संरक्षण चाहिन्छ, ओके। त्यस्तो अवस्थामा चाहिँ युनिसेफले उनीहरूलाई चाहिँ संरक्षण र सहयोग प्रदान गरिरहेको हुन्छ। त्यसै गरी बालविवाह तथा अन्य हानिकारक सामाजिक प्रथा न्यूनीकरण गर्न सहयोग गर्ने। बालविवाह अझै पनि रहिरहेको छ नेपालमा है। त्यसैले यस्ता बाल विवाह न्यूनीकरण गर्न, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न, बालिका शिक्षालाई प्रोत्साहित गर्न, यस्ता विभिन्न कार्यमा चाहिँ युनिसेफले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसै गरी अर्को रहेको छ बालबालिकाको अवस्था सुधार गर्न सरकार तथा अन्य संस्थासँग सहकार्य गर्ने। अब सरकारले पनि बालबालिकाको अधिकार संरक्षण गर्न विभिन्न कार्यहरू गरिरहेका हुन्छन्। अब युनिसेफ बाहेक अन्य गैर सरकारी संस्थाहरू पनि छन् जसले बालबालिकाहरूको अधिकार संरक्षण गर्न, बालबालिकाहरूलाई सुरक्षित वातावरण प्रदान गर्न विभिन्न कार्यहरू गरिरहेका छन्। हो, यस्ता बालबालिकासँग सम्बन्धित विभिन्न कार्य गर्ने जुन सङ्घ संस्थाहरू छन् उनीहरूसँग सहकार्य गर्दै युनिसेफले काम गर्दछ है। यो भयो युनिसेफको है। अब कुरो गरौँ हामी संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष युएनएफपिए। खासमा यो संयुक्त राष्ट्र जनसङ्ख्या कोष जसलाई हामी चाहिँ युनाइटेड नेसन पपुलेसन फन्ड भन्छौँ, जुन बेलामा यो स्थापना भयो त्यो बेलामा यसको फुल फर्म चाहिँ United Nation Fund for Population Activities भनेर थियो। पछि यो धेरै लामो हुने भयो भनेर यसलाई छोट्याएर चाहिँ युनाइटेड नेसन पपुलेसन फन्ड भनेर भन्दै आइएको छ। अब यो कस्तो खालको संस्था हो त? यो संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको एउटा अन्तर्राष्ट्रिय संस्था हो जसले जनसङ्ख्या तथा प्रजनन स्वास्थ्य सम्बन्धी क्षेत्रमा चाहिँ कार्य गर्दछ। यसले चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्ने र प्रजनन स्वास्थ्य सुविधा प्रदान गर्ने चाहिँ काम चाहिँ यो संस्थाले गर्दछ है। यसको स्थापना सन् 1967मा भएको हो र यसको मुख्यालय पनि अमेरिकाको न्युयोर्कमै रहेको छ। अब यसको मुख्य विशेषता के हो त? यसले विशेष गरी कुन क्षेत्रमा हेर्छ भन्दाखेरि युएनएफपिएले विशेष गरी हेर्ने क्षेत्र भनेको चाहिँ प्रजनन स्वास्थ्य, मातृ स्वास्थ्य, लैङ्गिक समानता र जनसङ्ख्याका विषयमा चाहिँ यसले काम गर्दछ। हेर त, प्रजनन स्वास्थ्य, मातृ स्वास्थ्य, लैङ्गिक समानता र जनसङ्ख्या, यो क्षेत्रमा चाहिँ युएनएफपिएले काम गर्दछ। अब युएनएफपिएले चाहिँ मातृमृत्यु, बालविवाह, लैङ्गिक हिंसा, असुरक्षित मातृत्व, जनसङ्ख्या व्यवस्थापन तथा लैङ्गिक असमानता जस्तो सामाजिक समस्याहरू समाधान गर्न चाहिँ सहयोग पुर्याउँदछ। यसले विश्वभरिका विभिन्न देशहरूमा चाहिँ कार्य गर्दछ। नेपालमा पनि यसले सक्रिय रूपमा कार्य गर्दै आएको छ। अब युएनएफपिएको चाहिँ कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ युएनएफपिएले चाहिँ जनसङ्ख्या तथा विकाससँग सम्बन्धित अध्ययन र अनुसन्धानमा सहयोग गर्ने। जनसङ्ख्याले कसरी विकासलाई प्रभाव पार्छ र विकासले कसरी जनसङ्ख्यालाई प्रभाव पार्छ, यो एउटा अन्तर सम्बन्ध छ। यो अन्तर सम्बन्धको बारेमा हामी अर्को पाठमा छलफल गर्छौँ है त। यसको बारेमा अध्ययन अनुसन्धान गर्ने काम कसले गर्छ त? युएनएफपिएले गर्छ। त्यसै गरी प्रजनन स्वास्थ्य सम्बन्धी सेवा र जानकारी विस्तार गर्न सहयोग गर्ने। प्रजनन स्वास्थ्य सम्बन्धी सेवा विस्तार गर्ने, जहाँ जहाँ प्रजनन स्वास्थ्य छैन। प्रजनन स्वास्थ्य भन्ने थाहा छ नि तिमीहरूलाई? प्रजनन स्वास्थ्य भनेको जब महिला गर्भवती हुन्छन्, गर्भवती भएदेखिको बच्चा नजन्मिन्जेलसम्म र त्यो बच्चा चाहिँ सानो हुन्जेलसम्म, यानि नाबालक, नाबालक त नभनौँ, यानि 1 वर्षभन्दा कमको हुन्छन् जसलाई हामी शिशु भन्छौँ, त्यो अवस्थासम्मको जुन आमा र बच्चाको स्वास्थ्य हुन्छ त्यसलाई त्यो सबै प्रजनन स्वास्थ्य अन्तर्गत पर्दछन् है। जहाँ जहाँ प्रजनन स्वास्थ्य सेवा छैन त्यहाँ उपलब्ध गराउने है। अनि त्यस पछाडि प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी कतिलाई त थाहा पनि छैन, हो कि होइन? यानि जब महिला गर्भवती हुन्छन्, यानि प्रेग्नेन्ट हुन्छन्, त्यो समयमा के गर्नुपर्छ, कस्ता कस्ता उपचार लिनुपर्छ, कस्ता कुरा खानेकुराहरू खानुपर्छ, कसरी आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्छ भन्ने कुरा जानकारी नै छैन। यो भनेको प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी हो। त्यसैले युएनएफपिएले चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी सेवा र जानकारी दुवै विस्तार गर्नलाई सहयोग गर्छ, जहाँ जहाँ छैन त्यहाँ पुर्याउने काम गर्दछ। त्यसै गरी सुरक्षित मातृत्व तथा मातृ स्वास्थ्य सुधारका कार्यक्रमहरू सञ्चालन गर्ने है। बच्चा राम्रोसँग, सुरक्षित मातृत्व भनेको बच्चा राम्रोसँग जन्मिन सक्ने वातावरण चाहिँ सृजना गरिदिने है। त्यसै गरी परिवार नियोजन सम्बन्धी सेवा तथा जानकारीमा पहुँच बढाउने। अब कतिपयलाई परिवार नियोजन भन्ने कुरै थाहा छैन, हो कि होइन? यो परिवार नियोजन के हो, यसले कसरी काम गर्छ, यसले कसरी चाहिँ हामीलाई चाहिँ नचाहिएको गर्भधान गराउँदैन भनेर विभिन्न कुराको जानकारी दिन्छ र परिवार नियोजन सम्बन्धी सेवा पनि यसले उपलब्ध गराउँछ है। त्यसै गरी किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षामा सहयोग गर्ने र किशोर किशोरीलाई हामीले चाहिँ यदि यौन तथा प्रजनन स्वास्थ्यको बारेमा अहिले सिकायौँ भने पछि गएर भविष्यमा उनीहरूलाई चाहिँ सहयोग मिल्छ है, उनीहरूलाई जानकारी प्राप्त हुन्छ नि त। त्यसै गरी लैङ्गिक समानता प्रवर्धन गर्ने है, महिला तथा बालबालिकामाथि हुने हिंसा न्यूनीकरण गर्न सहयोग गर्ने, बाल विवाह तथा अन्य हानिकारक प्रथा अन्त्य गर्न सहयोग गर्ने, जनसङ्ख्या तथ्याङ्क तथा नीति निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउने। अब सरकारले चाहिँ जनसङ्ख्या व्यवस्थापन, जनसङ्ख्या सम्बन्धी कुनै नीति निर्माण गर्नु पर्यो भने सो अवस्थामा चाहिँ प्राविधिक रूपमा चाहिँ युएनएफपिएले सरकारलाई सहयोग गर्दछ। त्यसै गरी विपद तथा मानवीय सङ्कटका समयमा महिला तथा किशोरीहरूको प्रजनन स्वास्थ्य आवश्यकतामा सहयोग गर्ने। अब विपदको बेलामा, मानवीय सङ्कटको बेलामा, महामारीको बेलामा त्यो समयमा के हुन्छ भने नि गर्भवती महिलाहरूलाई चाहिँ झन् बढी चाहिँ तिमीहरूलाई झन् बढी चाहिँ उनीहरूलाई चाहिँ माया, प्रेम र स्याहार सुसार र सेवा स्वास्थ्य सुविधाको चाहिँ आवश्यकता पर्छ। त्यो अवस्थामा युएनएफपिएले चाहिँ के गर्छ, उनीहरूलाई चाहिँ प्रजनन स्वास्थ्यमा चाहिँ सहयोग गर्ने काम गर्दछ है। यो भयो युएनएफपिएका प्रमुख कार्यहरू है। अब हामी कुरो गर्छौँ युएनएफपिए पछि अब रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ। यसको बारेमा मैले जब संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको बारेमा भिडियो बनाएको थिएँ त्यसमा पनि यसलाई समावेश गरिएको छ, किनभने यो संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थामध्ये एक हो, युएनएफपिए पनि हो अनि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन आइएलओ पनि हो है त। अब आइएलओ यानि इन्टरनेसनल लेबर अर्गनाइजेसन, यो चाहिँ श्रमिकहरूको अधिकार, मर्यादित रोजगारी तथा सामाजिक न्याय प्रवर्धन गर्ने संयुक्त राष्ट्र सङ्घको चाहिँ संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित एउटा विशिष्टीकृत अन्तर्राष्ट्रिय संस्था हो। यो चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो है। अब यसको स्थापना भनेको चाहिँ सन् 1919 मा भएको थियो र यसको मुख्यालय चाहिँ कहाँ छ त? जेनेभा, स्विजरल्यान्डमा रहेको छ। अब यसको मुख्य उद्देश्य के हो, किन यो स्थापना गरियो त भन्दाखेरि यसको स्थापना हेर है, संयुक्त राष्ट्र सङ्घको स्थापना हुनुभन्दा अगाडि नै भएको छ। किन भन्दाखेरि जुन बेलामा हाम्रो औद्योगिकीकरण भयो नि, यानि इन्डस्ट्रियल रिभोल्युसन भयो, इन्डस्ट्रियलाइजेसन भइरहेको थियो, औद्योगिकीकरणको बेलामा के भयो भने उद्योग कल कारखानाहरू प्रशस्त मात्रामा खुल्न थाले। अब उद्योग कल कारखानामा काम गर्नको लागि कामदारहरू चाहियो। अब ती कामदारहरूलाई चाहिँ के भयो त, उनीहरूलाई चाहिँ निरन्तर काममा जोताइन थालियो क्या, यानि उनीहरूले निरन्तर काम गर्नुपर्ने बाध्यता भयो, जस कारणले गर्दा उनीहरूको अवस्था एकदमै दयनीय भयो। त्यस कारणले उनीहरूले आन्दोलन सुरु गरे। आन्दोलन उनीहरूको 8 घन्टे आन्दोलन थियो, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम। उनीहरूले चाहिँ आन्दोलन गरेर आफ्नो अधिकार प्राप्त गरे। हो, त्यही अधिकारको संरक्षण गर्नको लागि चाहिँ आइएलओ यानि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भएको हो। अब हेर त, यसको मुख्य उद्देश्य भनेको श्रमिकका अधिकारको संरक्षण गर्दै सबैका लागि मर्यादित र सुरक्षित रोजगारीको वातावरण निर्माण गर्नु हो। आइएलओले बाल श्रम, बेरोजगारी, श्रम शोषण, असुरक्षित कार्यस्थल, जबरजस्ती श्रम तथा श्रमिकमाथि भेदभाव जस्ता सामाजिक समस्याको समाधान गर्न चाहिँ सक्रिय रूपमा योगदान पुर्याउँदै आएको छ। अब यसका कार्यहरू के के हुन् त? यसको कार्यहरूलाई हेरौँ त एकचोटि। श्रमिकका मौलिक अधिकारको संरक्षण गर्न सहयोग गर्ने, उनीहरूको अधिकारलाई संरक्षण गर्ने, त्यसै गरी बाल श्रम अन्त्य गर्न कार्यक्रमहरू सञ्चालन गर्ने, बाल श्रमलाई अन्त्य गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। त्यसै गरी जबरजस्ती श्रम तथा श्रम शोषण विरुद्ध काम गर्ने, यदि कसैलाई बन्धक बनाएर श्रमिकको रूपमा राखिएको छ भने उसको उद्धार गर्ने, उसको अधिकारको रक्षा गर्ने र आवश्यक परेमा त्यहाँनिर कानुनी कारवाहीको लागि पनि सहयोग गर्ने काम चाहिँ आइएलओले गर्दछ है। समान कामका लागि समान अवसर तथा व्यवहार प्रवर्धन गर्ने। यदि एउटै काम छ तर एउटै काममा पनि लैङ्गिकताको आधारमा या अन्य विभिन्न आधारमा चाहिँ यदि भेदभाव गरिन्छ र पारिश्रमिकमा फरकपन देखिन्छ भने त्यो अवस्थामा आइएलओले सो ठाउँमा गएर या सो क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ त्यसलाई कारवाही गरेर अनि समान कामको लागि समान रोजगारीको चाहिँ व्यवस्था गर्न सहयोग गर्दछ है। त्यसै गरी सुरक्षित तथा स्वस्थ कार्यस्थल निर्माणका लागि मापदण्ड विकास गर्ने, एउटा कार्यस्थलमा कस्तो चाहिँ वातावरण हुनुपर्छ श्रमिकहरूको लागि, काम गर्ने मानिसहरूको लागि, त्यसको मापदण्ड तयार गर्ने काम कसले गर्छ त? आइएलओले गर्दछ। त्यसै गरी श्रमिकका लागि उचित पारिश्रमिक तथा सामाजिक सुरक्षा प्रवर्धन गर्ने, सबै श्रमिकले उचित पारिश्रमिक, उसले बाँच्न सक्ने जति चाहिँ पारिश्रमिक चाहियो नि त, काम चाहिँ गरेको गरेछ तर त्यो उसले महिनौभरि गरेको कामले चाहिँ उसलाई यदि खान पुग्दैन, लाउन पुग्दैन, उसको आधारभूत आवश्यकता पुग्दैन भने त त्यसले त उसलाई समस्या निम्त्याउँछ नि। त्यसैले चाहिँ उचित पारिश्रमिक हुनुपर्छ श्रमिकहरूको लागि भन्ने कुरामा चाहिँ आइएलओले सक्रिय रूपमा जहिले पनि कार्य गरिरहेको हुन्छ। त्यसै गरी बेरोजगारी न्यूनीकरण तथा रोजगारी सृजनामा सहयोग गर्ने है, श्रम सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड तथा महासन्धि निर्माण गर्ने, श्रम सम्बन्धी जुन एग्रिमेन्टहरू हुन्छ नि इन्टरनेसनल रूपमा हो, त्यो सम्बन्धी व्यवस्था गर्ने काम पनि कसले गर्छ त? आइएलओले गर्दछ। त्यसै गरी सरकार, रोजगारदाता र श्रमिक बीच त्रिपक्षीय संवाद र सहकार्य प्रवर्धन गर्ने। कहिलेकाहीँ कस्तो हुन्छ भने रोजगारदाता र श्रमिक बीचमा चाहिँ के हुन्छ त? मिसअन्डरस्ट्यान्डिङ हुन्छ या उनीहरूको अधिकारलाई लिएर चाहिँ केही कुरामा चाहिँ विवाद हुनसक्छ। त्यो बेलामा चाहिँ सरकार, रोजगारदाता र श्रमिक बीचमा चाहिँ उसले त्रिपक्षीय सन्धि गराउन पनि सहयोग गर्छ। यति मात्रै होइन, विवाद मात्रै पनि हुनु पर्दैन। कहिलेकाहीँ चाहिँ श्रमिकहरूको अधिकारको लागि या उनीहरूले चाहिँ पाउने सेवा सुविधाहरूको लागि छलफल गर्नको लागि पनि तिनटै पक्षसँगै बसेर चाहिँ वार्ता गर्नुपर्ने आवश्यकता पर्छ। त्यो आवश्यकतालाई पुरा कसले गर्छ त? आइएलओले गरिदिन्छ, त्यो वातावरण तयार पार्छ है। त्यसै गरी श्रम सम्बन्धी नीति तथा कानुन निर्माणमा सदस्य राष्ट्रलाई प्राविधिक सहयोग गर्ने। अब विभिन्न राष्ट्रहरूले श्रमिकहरूको पक्षमा चाहिँ विभिन्न नीति नियमहरू बनाउँछ हो, त्यस्ता नीति नियमहरू निर्माण गर्नको लागि चाहिँ आइएलओले सहयोग गर्दै आएको छ। अब अर्को रहेको छ ट्रान्सपेरेन्सी इन्टरनेसनल। ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको चाहिँ जुन विश्वव्यापी रूपमा जरा गाडेर बसेको भ्रष्टाचार छ नि, हो त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि स्थापना भएको अन्तर्राष्ट्रिय संस्था हो। यसको स्थापना चाहिँ सन् 1993 मा भएको हो र यसको सचिवालय चाहिँ कहाँ रहेको छ त? जर्मनीको बर्लिन सहरमा रहेको छ है। अब यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि यसको मुख्य उद्देश्य चाहिँ भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्दै पारदर्शिता, जवाफदेहिता र सुशासन प्रवर्धन गर्नु हो है। सुशासन भनेको गुड गभर्नेन्स, जवाफदेहिता भनेको अकाउन्टेबिलिटी र पारदर्शिता भनेको ट्रान्सपेरेन्सी है। अब जनचेतना अभिवृद्धि गर्ने तर के गर्दै त? पारदर्शिता कायम गर्दै, जवाफदेहिता कायम गर्दै र सुशासनलाई प्रवर्धन गर्दै हो है। त्यसै गरी ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार, अनियमितता, अपारदर्शिता र जवाफदेहिताको कमी जस्ता सामाजिक समस्यालाई सम्बोधन गर्न पारदर्शिता, सुशासन र नागरिक सहभागितालाई प्रोत्साहन गर्ने काम गर्दछ। अब कुरो गरौँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रमुख कार्यहरू के हुन् त? प्रमुख कार्य भनेको भ्रष्टाचार नियन्त्रण गर्नु है। अब एउटा भनेको भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउने है। भ्रष्टाचार के हो, भ्रष्टाचारले कस्तो असर पार्छ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ, हामी कसरी भ्रष्टाचार विरुद्ध सजग रहन सक्छौँ भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दछ। त्यसै गरी भ्रष्टाचारको अवस्था तथा प्रवृत्तिबारे अध्ययन र अनुसन्धान गर्ने, कुन देशमा कस्तो खालको भ्रष्टाचार छ, भ्रष्टाचार कसरी फैलिँदै गएको छ, भ्रष्टाचार के के कारणले आउँदैछ, कुन देशमा कस्तो खालको भ्रष्टाचारहरू उपलब्ध भइरहेका, भ्रष्टाचारहरू भइरहेका छन्, यस्ता कुराको अध्ययन अनुसन्धान गर्ने काम कसले गर्छ त? ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्दछ। त्यसै गरी विभिन्न देशमा भ्रष्टाचार सम्बन्धी अवस्थाको तुलना गर्न करप्सन पर्सेप्सन इन्डेक्स यानि CPI जस्तो सूचकहरू सार्वजनिक गर्ने। र प्रत्येक वर्ष ट्रान्सपेरेन्सी इन्टरनेसनलले करप्सन पर्सेप्सन इन्डेक्स यानि भ्रष्टाचारको सूचक चाहिँ प्रकाशित गर्छ। अब यो सूचकले कुन देशमा भ्रष्टाचार कति छ र भ्रष्टाचारको आधारमा त्यो कुन ऱ्याङ्कमा पर्छ भन्ने कुराको जानकारी दिन्छ। अब हाम्रो त 110औं ऱ्याङ्कमा पर्छ, हो कि होइन? भ्रष्टाचारको हिसाबले गर्ने हो भने यसले के बताउँछ भने हाम्रो देशमा भ्रष्टाचार चाहिँ अझै व्याप्त छ, एकदमै बढी छ भन्ने कुरा देखाउँछ है। अब यसले गर्दा के हुन्छ, यो भ्रष्टाचार सूचक चाहिँ प्रकाशन हुँदाखेरि अब देशलाई चाहिँ है, देशलाई त्यो देशको सरकारलाई एक प्रकारको दबाब सृजना हुन्छ। ओहो, मेरो देशमा त यति भ्रष्टाचार देखायो, अब मेरो देशको भ्रष्टाचार त घटाउनु पर्छ, कसरी घटाउने, यो भ्रष्टाचार किन, कहाँ, कुन क्षेत्रमा छ भनेर अब त्यो सरकारलाई चाहिँ के हुन्छ त, दबाब पर्छ र उसले खोज्न थाल्छ भ्रष्टाचार कसरी हटाउन सकिन्छ भनेर उसले अध्ययन अनुसन्धान गर्छ है। अब हेर त, सरकार तथा सार्वजनिक संस्थामा पारदर्शिता र जवाफदेहिता बढाउन सहयोग गर्ने। यसले पारदर्शिता र जवाफदेहितालाई एकदम प्राथमिकतामा राख्छ है। पारदर्शिता, जवाफदेहिता र सुशासन, यति भयो भने भ्रष्टाचारै हुँदैन।
बुझ्यो कि बुझेन? त्यसैले सरकारलाई तथा सार्वजनिक संस्थाहरूमा चाहिँ जुनसुकै कार्य गर्दाखेरि पनि त्यहाँ पारदर्शिता हुनुपर्छ, सरकार विभिन्न सङ्घ संस्थाहरू चाहिँ जनताप्रति जवाफदेही हुनुपर्छ भनेर सो कार्यमा चाहिँ सहयोग बढाउँदै चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले आएको छ है। त्यसै गरी भ्रष्टाचार नियन्त्रण सम्बन्धी नीति तथा कानुन सुधारका लागि सुझाव दिने। अब भ्रष्टाचार नियन्त्रण गर्न कस्तो नीति नियम ल्याउनुपर्छ, कस्तो कानुनहरू निर्माण गर्नुपर्छ भनेर सरकारलाई सल्लाह सुझाव दिने काम पनि ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्दछ है। त्यसै गरी अर्को रहेको छ नागरिकको भ्रष्टाचार विरुद्ध सहभागिता बढाउन सहयोग गर्ने। अब नागरिकहरूलाई चेतना बढाएपछि भ्रष्टाचार भनेको यो, यसले यस्तो यस्तो असर पार्छ भनेर उनीहरूलाई चाहिँ चेतनशील, उनीहरूमा चाहिँ जनचेतना जागरुक गरिसकेपछि अब के हुन्छ, उनीहरू चाहिँ सहभागी हुन्छन् कि हुँदैन भ्रष्टाचार नियन्त्रण गर्नलाई। यसरी नागरिकहरूलाई चाहिँ भ्रष्टाचार विरुद्धमा सहभागिता गराउनलाई चाहिँ यसले के गर्छ त, ट्रान्सपेरेन्सी इन्टरनेसनलले सहयोग गर्दछ। त्यसै गरी सार्वजनिक स्रोत तथा सरकारी काममा पारदर्शिता कायम गर्न आवाज उठाउने, सार्वजनिक स्रोतहरूको परिचालन भयो, त्यसको उपभोक्ता भयो, यी विभिन्न कुरामा चाहिँ पारदर्शिता हुनुपर्छ है भन्ने कुरामा चाहिँ यसले जोड दिन्छ। त्यसै गरी भ्रष्टाचार विरुद्ध काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्ने। अब भ्रष्टाचार विरुद्ध अन्य सङ्घ संस्थाहरू पनि रहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रहेका छन् है। त्यसैले यी संस्थाहरूसँग पनि सहकार्य गर्दै ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ आफ्ना कार्यहरू अघि बढाउने काम गर्दछ। त्यसै गरी सार्वजनिक खरिद, राजनीतिक वित्त तथा सार्वजनिक सेवामा जवाफदेहिता र पारदर्शिता प्रवर्धन गर्ने। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भन्छ भने सार्वजनिक खरिद भनेको जुन सरकारले घर बनाउँदा खरिद गर्ला या सरकारले चाहिँ आफ्नो गाडीहरू भयो या अन्य कुनै सामग्रीहरू खरिद गर्छ नि, त्यो खरिद गर्दा पारदर्शिता हुनुपर्छ भन्छ। किनभने जहाँ पारदर्शिता भयो त्यहाँ भ्रष्टाचार के हुन्छ त, कम हुन्छ है। त्यसै गरी अर्को रहेको छ भ्रष्टाचारका कारण हुने सामाजिक तथा आर्थिक क्षतिबारे जनचेतना फैलाउने। भ्रष्टाचारले समाजमा कस्तो नकारात्मक प्रभाव पार्छ, कस्तो क्षति पार्छ, भ्रष्टाचार किन हुन्छ भनेर यी विविध कुराहरूलाई समावेश गरेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काम पनि ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्दछ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सामाजिक समस्या समाधानमा विभिन्न सङ्घ संस्थाले खेलेका प्रमुख भूमिकाहरूको बारेमा छलफल गर्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी हुनेछ। यदि केही सल्लाह सुझाव भए मलाई कमेन्ट मार्फत जानकारी दिनु र तिमीहरू कुन ठाउँबाट हेर्दैछौ मलाई जानकारी देऊ है त। अरू बाँकी अब अरू भिडियोमा हामी हेर्दै जानेछौँ। धन्यवाद।